भिडियो बनाइदिनु पऱ्यो त।
उहाँ खेता रोपेको नहेरी मेरो रामालाई भौला भनेर हिँडिहालेँ।
त्यो थिच्या नि रातो।
त्यो टिको हरायो फेरि अहिले त। खोइ त करेकै गरेन खिच्दा।
सुरु भइसक्यो।
टिको त हरायो, खिच्ने टिको के को सुरुमा थिचेको गयो कहाँ हो कहाँ गरिरहेछ।
भइरहेको थिएँ, भइ नै।
ल बाउको चागाडी गरिरहेछ।
ल अब मुख देखाइदिनु, अब फेरि बोल्नु।
अनि ल अब बाउ छोरा पालैसँग तेल लाउने भनेर दुइटै लुगा फुकालेर भइरहेछन्। अँ तिमी भन्न, अमूल्यले कसरी भन्छ? फरर त्यसरी भन् त।
फोटो कि भिडियो खिचेको? पहिला एउटा फोटो खिच ल, एउटा फोटो खिच।
यहाँ है।
आज चाहिँ ठुलोबाबा घरमा आएर आमालाई बुवाको खुट्टा मारिदिनु लाउनु भएको छ। आज 2081 साल भदौ 6 गते, ए
असोज 6 गते, असोज 6 गते,
6 गते 6 गते।
असौ 6, असो 6 गते आइतबार आज।
6 गते आइतबार आज। त्यसलाई मार, तैँले भने मिल्दैन, एकपल्ट मारेर फेरि गर्छ।
यहाँ चाहिँ मलाई मार्ने। नमस्कार सबैजनालाई, मेरो नाम अनमोल तिवारी हो।
बाउ त छोरी हस्सले भइरह।
म कक्षा 3 लिल्लीमा पढ्छु। मेरो विद्यालयको नाम काठमाडौँ लिङ्कन स्कुल हो। आज 2081 साल असोज 6 गते। आज चाहिँ ठुलबाबा बुवाको ढाड मारिदिरा अनि आमाले चाहिँ खुट्टा मारिदिरा। यहाँ बुवालाई चाहिँ मजा मजा मस्त सुतिराख्नु भएको छ। मम्मी चाहिँ उता
किचनमा भात पकाउनु
खाना बनाइराख्नु भएको छ। म चाहिँ क्यामेराम्यान बनेको छु, आफ्नो मुख देखाइदिन्छु म। गाइज म चाहिँ यता छु,
है।
भएको छैन। आमा हजुर बोल्नु त एकछिन
किन भन्ने?
बोल्ने।
ल राम्रो।
ल उता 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 उता। यसरी मार्दैन ल।
पहाड। Bye bye.
उमारे दुछ
हुँदैन।
यहाँ सुत्न, यहाँ खुट्टा
गर्नु यहाँ एकछिन।
आनन्द लिएर सुतेर अर्काले मारिदिएर मजा आउँछ। त्यसो गरिदिएर ठोनाले
ए कहाँ गयो?
त्यत्रो गिलासमा पानी ल्याउँछ, भात खाँदा चाहिँ त्यति पानी नखाऊ न।
लाल के आयो खस।
ल ल ल ल ल ल ल ल ल ल, अलिकति अर्को पल्ला छौ, अर्को गाडी।
कहाँबाट कोक्रा बिगेर खसेर चिर्नु भ्याएँ। निदान बिगेर खसेर खालि छाब्रीमा गुदालेर बस्थ्यो, हगेपछि मुख सिहाल्थ्यो, जोडिएर रात दिनै छाब्री बोक्यो पर्थ्यो। भक्कै बाफ्रे धोती लगाइदियो, खुस्काइहाल्थ्यो। अहिले बुढालाई जस्तो अनुहार कहाँ पाउनु देखिँदैन। कस्तो पड्कियो है, जुम्रो परेको छ। ल यसो थिचिरहनु भने कि म भएँ हो।
ल यता यता।
दुई तल्ली हिँडिहाल्छ।
यो भुटेले आउँछ, बोले आउँछ। यो मौका मखाना तर गर्नु हो नि। यसले त तिनवटा आइला अरे। कति लामो रहेछ र यो त।
के रे, के भने भाइलाई?
मम्मी अघि खतम आयो है, अनि एउटा भात खुवाउने मान्छे ल्याउनु पऱ्यो। म सोच्ने अब भाइ 9 वर्ष लाग्यो, 18 वर्ष ल्याउने भात खुवाउने मान्छे हुन्छ नि है भरि हो भाइ। भाइ जस्तै ल्यायो फेरि उसलाई पनि स्याहार गर्नुपर्ने होला, अप्ठ्यारो पऱ्यो कि। अनि एउटा बुढी भर्लक्क परेर भोलि दिएदेखि
अनि तपाईँको छोरो चाहिँ बाला हुन्छ, अर्का छोरी चाहिँ तर्की हुन्छ र
18 वर्ष ल्याउने नातिलाई।
त्यस कारण ल्याएको। कस्तो पड्किए मजा छ कि छैन त?
मजा भएर मेरो लाइफमा
ल हेर, ल हेर, आमाले कस्तो सन्चो बनाइदिन्छ।
ल ल
हेर दारी पनि जम्मै सेतो भइसक्यो यहाँ त बाबु, छ्या। अरे राम।
दुइटा आयो, दुइटा दुइटा आयो, दुइटा आयो, दुइटा दुइटा आयो, दुइटा आयो, दुइटा आयो, आयो
यहाँ सुत्ने, यहाँ सुत्या चाहिँ सन्चो हुन्छ झन् र।
आयो, दुइटा आयो।
बुढीलाई हेर्न आउनु पर्छ नि जुम्रा।
के अरे उता आयो यता भने
टुङ मार्दै होइन, बुढी पनि आमा जस्तै हो। आमाको त पहिलो माया आमाको हुन्छ अरे, दोस्रो माया स्वास्नीको हुन्छ अरे।
ल तिनवटा एउटै खाना एउटै खाना।
के अरे हो स्वास्नी धेरै माया, पहिलो माया चाहिँ आमाले गर्छ अरे, दोस्रो माया स्वास्नीले गर्छ अरे। हिजो राति त्यहाँ है सुनाउँ भनेर ल्यायो, मारिदिइहाल्यो मोबाइल। यो नि कोटी हो गर्दैन, यो नि कोटी आयो है, खटिरो हो यो। त्यो त रातो कोटी हो भने चाहिँ लक्षण हुन्छ। रिमिनी माइतीलाई जुम्रा हेरिदिउँ भने कि जम्मै कपाल भुत्ल्याएर हेरिदिने, यसो गरेर यसो गरेर सन्चो बेला भन्यो झन् झन्। नुहाएको नुहाइ गरेर धेरै नुहाउनु, चिसो हुन्छ त्यस्तो नुहायो भने। ए भाइ लुगा ला भने
लुगै लगाएन।
मोबाइल मम्मीसित जा मोटरसाइकल
ओइ उता हेर्छ तैँले फेरि छिटो गर भने त यार।
उहाँ गेट लागेपछि फेरि लाजै मर्नुहुन्छ है छ्या।
नगर भनेको त कसले भने त भने नगर भने कसले भने कि छैन तर
ए आमै नारायण, ओम हरि नारायण श्री हरि
यो अचार बढी भयो भने चाहिँ दिउँसो बाहिर नराख्ने हो, भुस्न भनिदिन्छ, फ्रिजमा राख्ने, म आएर खान्छु।
नारायण। बाल गोपाल तिम्रो घुम्रे कपाल,
होइन
कृष्ण कृष्ण राम श्याम सुन्दर शशिशेखर वासुदेव
सुमा कहाँ गयो?
सुप्रिया सुरुमा कलेज गया, त्यसपछि फेरि अर्को जाने
श्याम सुन्दर शशिशेखर नारायण।
भाडा आउँछ
भाडा आउने कि आउनु पर्ने थाहा छैन। यहाँ आएर फेरि उता जानुको लागि गाह्रो हुने कि के गर्छ त्यो कारण। फोन गर्ने
मम्मी, नरेन्द्र सरले च्यातेको ड्रेस नलाउनु भन्नुभएको छ।
के नयाँ ड्रेस किनेर ल्याइदिनु भन्नु पऱ्यो नि त सरलाई। त्यसो भए
हो।
दसैँपछि किन्नु मम्मीले, दसैँपछिको त्यो दसैँको बिदाको बेला हुन्छ नि, किनिदिने दसैँपछि। अनि नयाँ ड्रेस
नरेन्द्र सरले स्कुलमै छु।
च्यातिया कहाँ त अनि सिलाएर पठाइदिएँ होइन,
कसैको भुराको नच्यातिने, तेरो चाहिँ के अरे च्यातिए त घुँडा
मैले सिलाएर गरिदिएको छु नि, त्यहाँ सिलाएर पठाइदिएको थिएन। छिटो गर, ढिलो भयो, लुगा लगाइहाल, ढिला भइसक्यो भनेको। लुगा लगाउनु ढिलो भयो भने पुरा आनन्दले बसिरहेको छ यार।
लुगाला स्कुल जानु बित्छ।
के होला, अलिकति पेट नपर्ने बच्चा जन्माएको मैले।
औँलो बढ्यो क्या।
के गर्नु पर्यो? भने खिचिँदाखेरि ठ्याक्क।
खोकीले लास्टै गाह्रो भयो कि तपाईँलाई, धेरै खोकी खोक्यो कि के मिल्नु हो त्यो खोकीले सुस्ती गाह्रो पठाइदियो। कति बजिसकेको छ यो मान्छे लुगा लगाएको कि छैन?
है छिटो गर है भाइ।
म खोजिरहेको छु भने
के खोज्ने? हिजो राखे लुगा कहाँ गएर खोजी त?
हिजोको लुगा लाउने होइन भने आज।
तपाईँको कोठामा सुकाएर कि हेर्नु त।
जम्मै पटिया लुगा खोसलेर खासल बना।
हिजोको लुगा लाउने होइन त के गरौँ म?
त अर्को आयो नि त पटिया बिगार्ला
ल धुन हाल्यो बाउले, कता कता राख्यो मलाई थाहा छैन है।
बुवा तपाईँको कोठामा छ कि हेरिदिनु त, सेतो सर्ट र प्यान्ट हेरिदिनु त।
म कहाँ यहाँ देख्दिनँ, कुन चाहिँ हो त्यहाँ माथि यहाँ
सर्ट चाहिँ भेट्यो, प्यान्ट भेटिनँ।
के अरे
सर्ट चाहिँ भेट्यो, प्यान्ट भेटिनँ। भेट्यो प्यान्ट।
लगाइहालेँ, हेर्नु दिने त।
लुगा लाउँदैन यो।
लुगा लाएर बस्न लुगा होइ हा बस्यो।
होइन, मलाई माडिदिनु के पसेर
बाले माडे सन्चो कि आमाले माडे सन्चो?
माडेको छैन त कसरी थाहा हुन्छ? माड्नु
माडिसकेँ थाहा पाएनस्?
हाम्रो
मार्दै
म बच्चाले मेरो त मासु खाइसकेपछि कि त बच्चाले यत्रो ढिला भइसक्यो यार, कस्तो माउ होस् बच्चै होइन नि त।
कस्तो साङ्ग्रो रहेछ नि, टाउकै नछिर्ने। छ्या,
अब हजुरको बर्थडे हुँदैन।
मान्छे निसासिएर मार्ला भन्नु
किन
त्यो मा उता पाउँछ अगाडि सजिलो हुन्छ होला होइन? सरी सरी, थाहा भयो।
उसैले तानिराख नि।
कस्तो दुःख दियो यसले।
आउँछु किन मुदाले पछाडि?
यो हातमा आँखै छैन कि गल्ती गरेँ, यसरी हाल्नु
तिम्रो भूत ल्याउने कपालै छैन, कहाँ भूत लिन्छ?
लु लु लु,
किन भूतले भन्छ त? ठुलबाला मार्दै त
मार्छु।
ढिला भइसक्यो, ठुलो मार्दैन
आज घुम्न जानु पर्छ कि पर्दैन?
यो त भयो दिनभरि के हुन्छ नि, भरे बसिरहने आउनु
ओरानी निदा आयो त हेर्नै। घुम्न जाने नजाने आज?
यही डालो हो नि, दिनभरि यहीँ सुतेको भने
तेल लगाइदिए भने गर्दै हिँड्थ्यो। सानैदेखिको तेल लाउनु भनेको चाहिँ मरि नै जाने यो मान्छे त। बाउलाई तेल लगाइदिनु नि भुरालाई भन्यो भने अँ कहिल्यै वास्ता गर्दैन नि।
छोरो छिटो गर, लाइन छिटो लगाइहाल, ढिलो भयो।
मम्मी, मैले बनाइदिनु अहिले म अहिले नै खान्छु।
ओए मोबाइल खोइ नि
कसको?
मेरो, तैँले त्यो त लगेछ, कहाँ राखेको मोबाइल नि?
त्यो हजुरको होइन, मम्मीको त्यो दैनिकीको मोबाइल त्यो हजुरको होइन, त्यो
ऐ तिमीले भात खाँदाखेरि के अरे?
होइन, उसैको मोबाइल हो,
दैनिकीको मोबाइल,
भात खाँदाखेरि खोइ
उसैको अभिको मोबाइल न।
दैनिकीको मोबाइल हो भने त्यो
सिधै बच्चो
मेरो चाहिँ खोजेर ल्याइदेऊ।
यिनीहरू दुइटै
म कसरी खोज्न सक्छु? म लुगा ल्याएर छु।
ल ल ल
त्यो कस्तो घिउ बनायो, के बनायो घिउ
यो
ल पहिला गोदाइरहेको छु।
पाउरोटी।
पाउरोटी बाख्रा खाना होइन,
यो? अहिले स्कुलमा खाजा खानु छोड्यो भुराले,
खोइ कहाँ खाजा खान्छ त
भाइले खान यहाँ।
अहिले? भात मात्रै, दिउँसोको खाजा कहाँ खान्छ त छोरीले?
होइन
स्कुलमा खाजै भनिदिएको छैन अनि कहाँबाट खानु?
हिजो खाजाको के छ, हिजो खाजा बदला यहाँ किनेर पठाएर क्या
त्योबाट स्याउ स्याउ यसो के छ यसो हालेर पठाइदिनु।
क्या खाना नि मेरो त फालेर हिजो ल्याएर हिजो
निमुवाला स्याउ भएन भने मिठो भएर खाइहाल्छ।
खै भाइ लिएर त्यहाँ पुगेर आउने
ओ छोरो
ओइ छिटो लुगा लाउनु भाइ, फेरि भोक लगाएर के गरिरहेको
पुगेर आउने जाँदा भाइ।
होइन
किन ढोका लाएर बसे त? त्यो मोबाइल हेरेर भयो त, त्यो ढोका खोलिहाल छिटो, ढोका खोलिहाल बाहिर गएको छिटो। मोबाइल खै, where is mobile? Mobile चाहिँ मैले मोबाइल चाहिँ भनिरहेको छु मैले।
ओइ अर्को मोबाइल चाहिँ खोइ भने बुढो,
ल आमाले लिनुहुन्छ भने
लिनुहुन्छ आमाले तेरो मोबाइल,
म
के हेर्नुहुन्छ नि? पासवर्ड थाहा छ आमालाई?
छिटो गर भनेको मैले।
तिम्रो मोबाइल लिन्न भाइ, म
लिन्न लिन्न अरे।
मेरै छ।
छिटो गरिहाल्ने।
अस्ति फेसबुक खोलेर हेरिराख्नु भएको थियो।
ओइ तिम्रो चाहिँ लिन्न भने मेरो चाहिँ लिएर आउने फेरि तिमीले।
म त दुई ताराहरू लिन्छु, कोही काना भिजाउँछु, कोही मुखा भिजाउँछु, कोही के गर्नु लिएर बस्छु।
हेर न बुढो,
आमाले यसो गर्ने मान्छे आमाले
आज कति बजी आउने? सुपु कहाँ जानुभयो?
कलेज गएको थिएँ, छिटो गर न, छिटो गर।
कलेजबाट सिधै नि।
हो
त्यो भयो नि छोड, म सक्दिनँ अब त।
गङ्गातिर लाउनु मन छ कि?
यहाँ मै
ल यसो
थिचिएर बस्यो कि पेट दुखेर,
यहाँनिर लाउनु मन भएर लाग्यो।
पेट थिचियो। यहाँ
छिटो गर न, के आनन्दले बसिरहेको छ कि बच्चो?
गेट लगाइसक्यो पिसुला, राख्ने गान्नी गाइसक्यो, अब के गाउँदो रहेछ यसले?
जाने होइन, अब त स्कुलको क्लासमा जाने बस्ने।
ओ बुढो त्यो गहुँको पिठो चाल्नु पर्ने होला।
पर्दैन,
सिल्सा लगाए खै पहिले ल्याए पिठो हो त्यो।
दही ल्याए मात्रै हो।
त्यो ज्याकेट किन लाउने अहिले यस्तो गर्मीमा? नाटक नगर, छोड। अहिले निकाल्ने टाइम खोइ भने,
त्यो यस्तो चर्सिएर मान्नै हुँदैन कि,
छिटो
चस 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 गर्छ।
खोज्यो।
छिटो।
टाई आइडी कार्ड सबै एकै ठाउँ राख्नुपर्छ कि, कोही कता कोही कता गरेर नि कहाँ खोल्ने।
Bye bye.
अरू मलाई गरे कि मलाई गरे, मलाई के को पाइ भयो? छिटो गर।
स्कुल जाने भाइ
यत्रो छोरो जन्माएको आमा नि गर्नु
मलाई यो जन्माएर केही खुसी छैन है, मलाई तनाव मात्रै छ। आइज छिटो।
भोलि पर्सि बुहारी ल्याउँछ उसले पनि।
बुढाबुढी मात्रै भइदिए कति रमाइलो हुन्थ्यो होला।
अरूभन्दा नि बुहारी लिएर आएपछि मजा आउँछ।
यस्तो गर्नु भएन नि, भिडियो बनिरहेको
सरी सरी सरी,
ए बुहारीले भात पकाएर खानिदिन्छ,
छ। बुहारीले अनि
काम छैन।
जस्तै भयो नि करबलले पनि भात पकाएर त खानिदिन्छ,
कर बलले भन्ने चिजै भएन, आफै खानुपर्छ अनि नपकाएर के गर्ने हो? के आफै खानुपर्ने हुनु पऱ्यो। आयो बुढो आइज।
खानिदिन्छ।
त्यहाँ के यहाँ ढिँडो बनाउनु पर्दैन,
आएको बा, त्यो गर्मी हुन्छ कि छोरा, नलगाएन भनेको हो।
हुन्छ गर्ने।
ए त्यो लागेपछि ऊ फिल आउँछ है, के अरे गोल्डीको फिल आउँछ होइन, गोल्डी के अरे रिच म्यानको फिल
गोल्डी
मुख पनि धोए, यो मुखै धोएन नि त।
आउँछ।
यहाँ रियाल अझ पनि त्यहीँ छ।
चुठे त छैन होला, मुख धुन चुट्नै गएको छैन।
रियाल के रियाल, राति सुतेको रियालको मुख धोएर आएपछि
हेर त्यहाँ भातको यहाँ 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 भात
सुतेकै छैन।
छ्या
यो आमा कमजोरी हो कि बच्चा कमजोरी हो यस्तोको चाहिँ?
नसिकाए कि सानैबाट नसिका, नचुठिकन भुरो 2 वर्ष भुरो नचुठाउन्जेल रुन्छ,
आमा मलाई यो दिमागमा खाने के तपाईँले बुझे त? तपाईँले जहिले पनि त्यो बल्या आगोमा चाहिँ घिउ थप्ने काम मात्रै हो, तपाईँले अरू केही गर्नुहुन्न, त्यति हो गर्ने।
नचुठाउन्जेल रुन्थ्यो।
घिउ पनि अर्को खालको क्या।
धेरै खाइसक्यो तपाईँले, नातिको दिमाग खाइसक्यो, आमा तपाईँले झन् धेरै आउँछ।
हाम्रो भुरा त रुन्थ्यो चुठाइदिएन भने,
ओहो
बाजीगर बाजी।
अब कहाँ के गरेर त मुख दोहोऱ्याइछ भने त ल, एउटाले गल्ती गर्छ अर्कालाई बेकार ठुङ्ने।
बानी नलागी,
अँ
ए बाबा गाईले गल्ती गर्छ,
जुत्ता पोलिस गर्नु छैन।
बानी लागेदेखि असजिलो भएर बस्छ त्यो।
बच्चा सुतेकै मान्छे।
नचुर्नु। ओए, मोबाइल कहाँ राख्यो अनि हाम्रो चाहिँ बुढो?
मलाई थाहा छैन हौ, थाहा छैन।
भयो।
भयो नि, अब अघि नैदेखि मार्यो। यहाँ रहेछ।
22 मिनट 48 सेकेन्ड।
कति मार्ने कति?
यहाँ चाहिँ दोहोरो तेल भइरहेको छ बाले मलाई, अनि मैले चाहिँ पारु मिसलाई यहाँ लाउँदैछु आमालाई।
अनि पारो मिसले चाहिँ कसैलाई पनि नलाइदिनु।
तिमी आमालाई पनि तिमी।
लाउँछु।
हजुर,
भाइ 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 भाइ।
मलाई नि मार्दैन भाइ, आइदेऊ।
खासमा त आमाले लगाइदिनु, छोरा माया छ भने लगाइदिनु तपाईँलाई नि। हेलो, मान्नु मन लाग्यो होला, मान्नु दिनु कि तपाईँले, तर तपाईँको हड्याटो हातले खासै मान्न त सक्दैन है।
त्यसलाई तातो दाल हाल, हिरा भात हाल्यो नि त,
हजुर,
हिरा भात हाल्यो त्यसलाई तातो दाल हाल।
अनि म स्कुल नजाने आज।
ल, यसो गोडा तल्नु थाल्यो त्यसलाई त, गोडा तल्नु सिसी बनाउनु त यसो एकदम चर्को छ।
ठुलो बाबालाई लात्ताले हान्छस्।
मैले ब्याग रेडी गर भनेको छु नि, बोतल ब्याग गर न।
सुसेल हुँदैन भन्यो।
बोतल पानी भर त मैले भात खाइहाल्छु कि। अनि
सुसेल।
कोही कहीँ देखेँ मैले।
एउटा भजन गाइदिनु ल पारु।
तिमी जस्तो त्यहाँ हुने नि त। अनि
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोल्यो हरि गोपाल बोल्यो, रमन हरि गोपाल बोल्यो, हरि गोविन्द बोल्यो, हरि गोविन्द बोल्यो, गोविन्द बोल्यो हरि गोपाल बोल्यो, गोविन्द बोल्यो हरि गोपाल बोल्यो, राधा रमन हरि गोविन्द बोल्यो, राधा रमन हरि गोपाल बोल्यो। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण
छोडिदिनु छोडिदिनु, खोकिला छोडिदिनु छोडिदिनु,
के
कृष्ण कृष्ण राधे राधे, राधे श्याम राधे श्याम।
खोकिला छोडिदिनु। गो त्यो तनमन वचनले भन्ने आउँछ तपाईँलाई?
तन मन वचनले हरिनाम गरौँ भनौँ,
त्यसरी होइन। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण।
वचन आमा हरे राम भन्दै
एकपल्ट मेरो लाइन सुन्न दिनु। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ, तन मन वचनले।
हरे कृष्ण रमाऊ मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ, तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाऊ, भन्दै रमाऊ। कस्तो राम्रो हुन्छ त्यस्तो सम्झेर, भजन सम्झेर रद्द हुन्छ मनमा। तन मन वचनले हरिनाम गाउँ।
लौ पर्नु त यसलाई ढिला भयो।
यो भक्तराज आचार्यले गाएको गीत। भक्तराज मरिसक्नुभयो एक वर्षभन्दा
ए यो गाउँ नि मर्छ।
मऱ्यो। बडो पुरानो गायक, मिठो भजन शिरोमणि भन्छ।
तन मन वचनले हरिनाम गाउँ, तन मन वचनले हरिनाम गाउँ, हरे राम हरे
यो हो।
मेरो बिजी आइसक्यो।
कृष्ण भन्दै रमाऊ, हरे राम हरे कृष्ण भन्दै रमाऊ।
हिजो रातिको दाल अनि आजको भुटेको आलु अनि
भन् बाल गोपाल तिम्रो घुम्रे कपाल, बाल गोपाल तिम्रो घुम्रे कपाल,
हो सक्या मान्नु ल त्यसलाई।
कृष्ण बाल गोपाल तिम्रो घुम्रे कपाल।
हो पहिला त अठाउनु सक्दैन है, बासन बल सक्यो, मसँग अनि के बल हुनु। पहिला
कस्ता हात गोडा सुकेर बाउको हात खुट्टा सुकिनु अहिले त
सुक्या त होइन, बल हरायो बिस्तारै। अनि हाम्रो कहाँबाट बल आउँछ
सुक्यो, पाखुरा सुक्यो।
गाउँमा? माटोमा त्यत्रो खेले मान्छेको त बल हुँदैन। अनि टाउको तेल नलाइकन मसाज, हेड मसाज मात्रै क्या मार्ने टाउको।
उमेर गएपछि बस्छ बल, उमेरले डाँडो
म सक्दिनँ।
मेरो चाहिँ
डाँडो गालिसकेपछि उमेरले
मेरो कपाल फुल्न पाएको सेतै छ। ल यो माडिदिनु, कपाल मार्दा झन् मलाई मजा आउँछ। घुँडा मारेर हो मजाले अनुहार सनुहार पुरै मारिदिनु।
अलिक बिस्तारै गरेर माडेको हुन्छ। के अरे त्यो
ल तपाईँ मारिदिनु बिस्तारै, कसरी मार्नु।
बुबा ल नातिको भात भयो।
कहाँ गएको छ, के छ? ढिला बोकेर खुवाउनु है, ल्याउँछु।
हालिदिइहाल्छु, चिसै भात हो तपाईँले भात खाएको पनि।
हात धोएर आउनु, हात धोएर, हात धोएर भात खुवाउनु।
म पनि भात खाइ नै हाल्छु, म निस्किहाल्छु। म आउँछु भाइ।
भाइ आऊ भात खान आऊ।
मेरो लुगै भेट्दैन, मेरो व्हाइट सर्ट भेट्दैन,
रुमाल आएन छैन, केही छैन, यो के गर्ने अब?
व्हाइट सर्ट भेट्दैन। साग किन हाल्यो? म त सक्दिनँ है साग।
बहिनी हाल्छ, म चाहिँ खाना भाइ, धेरै हल्ला नगर।
दिइहाल्छु म।
हालिदिन्छ मम्मीले हालिदिन्छ।
घिउ नि हालेछ, साग खानुपर्छ नि। साग खायो भने आँखा देख्छ नि त,
हाल्नु मान्छे।
ए भोटिया
रतन्द रोग हटाउँछ साग खायो भने।
चाँडो आइदेऊ।
ल